17 किलोमिटर पर्छ र त्योबाट 2 किलोमिटर पर भनेपछि 19 किलोमिटरमा त्यही नदी आउँछ जुन चाहिँ हामीले अगैयामा दाह संस्कार गर्छौँ, त्यही नदी आउँछन् र त्यहाँ चाहिँ जम्मा 19 किलोमिटर एकहोरो छ, 19 दुना 38, त्यो पनि बर्खामा। र बाटो बनेर पुल बन्यो भने अझै 2 किलोमिटर ओहोरोबाट हामी जङ्गलबाट जाँदाखेरि 17 किलोमिटर पर्छ त्यहाँ, भनेपछि 17 दुना 34। त्यसलाई चाहिँ एउटा आधुनिक रूपमा निर्माण गर्नुपर्छ, सब दाह संस्कार गर्ने भनेर त्यो पनि हामीले निर्णय गरेका छौँ। र म अहिले भर्खरै पनि अब नेपालबाट आउँदा मैले हेरेँ र अहिले तपाईँहरूले पनि हेर्नुभयो होला, नेपालमा अस्ति एकै दिन 7वटा एक्सिडेन्ट भयो। यो हाइवेमा यति यत्र खाल्टा भएको छ। अनि त्यसपछि नगरपालिका नेपालगञ्जले अहिले चाहिँ त्यो पुरानो सोलरवाला लाइट फेल खाइसकेपछि अब चाहिँ यो विद्युतीय लाइट नै प्रयोग गरेर गर्दाखेरि त्यो लाइन ल्याउनुको लागि खाल्टो बनाइदियो। त्यो खाल्टो चाहिँ मोटरसाइकल जाँदाखेरि एकदम खटक खटक हुने, कहीँ कहीँ त एक्सिडेन्टै हुने स्थिति भएको हुनाले अस्ति हामीले सडक विभागमा गएर हामीले चाहिँ सडक विभागको प्रमुख चाहिँ बिरामी भएर बिदा लिनुभएको रहेछ, निमित्तलाई हामीले भेटेर यो सडक त्यो तिनवटा काम गर्नुहोस् तपाईँहरूले। एउटा यो जेब्रा क्रस नाम मात्रको भयो, सबै त्यो जुन व्हाइट लगाएको हुन्छ त्यो सब मेटिसक्यो, त्यसलाई चाहिँ फेरि पुनः पेन्ट गर्नुहोस्। अर्को कुरो त्यो जुन खाल्डा खाल्डी छ अब त्यसलाई चाहिँ पिच गरिदिनुहोस् तपाईँले। एकै दिन 7वटा एक्सिडेन्ट भए, त्यो मध्ये एकजना कोहलपुरकै भएर अस्ति बिएनबी हस्पिटलबाट मलाई लाग्छ 4-5 लाख खर्च गरेर आउनुभयो। एकै दिन 7वटा एक्सिडेन्ट भयो, 6जना कस्तो स्थितिमा छ हामीलाई थाहा छैन भने त्यो त कसले गर्दा भयो त त्यो एक्सिडेन्ट भने त्यो त सडक विभागको लापरवाहीले गर्दा भयो नि। अब उहाँहरूको नियम के रहेछ भन्नुहुन्छ भने यो पुरा त्यो राजमार्गभरि कहाँ कहाँ खाल्टा छ त्यसलाई नापेर अनि बल्ल ठेक्काबट्टा दिने भन्ने चलन छ। हामीले के भनेका छौँ भने फेरि अस्ति एउटा निर्णय गरेर अब मन्त्रीलाई दिँदैछौँ हामीले यो सिडिओ मार्फतबाट, कमसेकम पनि जहाँ खाल्टा हुन्छ अहिले बालनजीले गर्नुपर्छ नि काठमाडौँ महानगरपालिका, जहाँ खाल्टो हुन्छ त्यहाँ तत्काल पुरिहाल्ने क्या, त्यो कहाँ ठेक्काबट्टातिर लाग्ने एउटा चाहिँ टिमै त्यो खडा गर्नुपर्छ र चाहिँ त्यो पुर्नुहोस् दसैँभन्दा अगाडि। त्यसपछि गएर त्यो जेब्रा क्रसहरू चाहे त्यो खजुरा होस्, हामीले कोहलपुरको मात्रै कुरा गरेनौँ, चाहे त्यो खजुरा होस्, चाहे त्यो हाम्रो चाहिँ शमशेरगञ्ज जिरोको होस्, चाहे त्यो मदन चोक होस् होइन, चाहे त्यो हाम्रो हाई स्कुल नै होस्, यो जहाँ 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 अलिकति चाहे कोहलपुर बजारको चाहिँ तपाईँको मेन ठाउँमा होस्, जहाँ जहाँ चाहिँ अब यो चाहिँ दसैँ तिहार आयो भिडभडाका हुन्छ, जहाँ जहाँ जेब्रा क्रस हिजो थियो त्यसलाई चाहिँ एउटा अलिकति लाइटिङ गरिदिनुहोस् होइन। त्यसपछि गएर जुन चाहिँ डिभाइडर हुन्छ नि, दुईवटा बाटो दुईवटा गाडीको जुन बेचमा चाहिँ एउटा लेन छुट्याउने हुन्छ त्यो पनि खतम भएको छ, त्यो पनि तपाईँहरूले छिटोभन्दा छिटो गर्नु पऱ्यो। होइन भने हाम्रो सामाजिक सरोकार मञ्च अहिले हामीले कुनै मिडियाबाजी पनि गरेका छैनौँ, तपाईँलाई आयौँ दियौँ त्यो पत्रिकाले निकाल्यो, भोलि हामी हजारौँको सङ्ख्यामा आएर ताला लगाइदिनु पनि सक्छौँ, किनभने हामी नबोल्दासम्म त केही नहुँदैछ। हुन त हामी केही पदमा त छैनौँ, तर तपाईँहरूमा त ढिला सुस्ती त भयो नि भनेर हामीले यसरी चाहिँ विभिन्न किसिमका जानकारीहरू हामीले चाहिँ गराउने काम गरेका छौँ। र अब अहिले कुरा बुझ्दै जाँदाखेरि धेरै ठाउँमा हामीले हेर्न पर्ने स्थिति अहिले चाहिँ जब यो सामाजिक सरोकार मञ्चले काम गर्न सुरु गरेपछि अहिले हामीलाई अलिकति साथीहरूबाट चाहिँ ब्याक, जस्तै अब मैले भनिहालौँ, अहिले यो नयाँ बस पार्क बनेपछि यो पुरानो बस पार्क कोहलपुरमा म पनि नगर विकास समितिको सदस्य 2 कार्यकाल भयो, मलाई त्यहाँको सब थाहा छ। यो छोटो दूरीको बस पार्क भनेछ त्यो मतलब नक्सामा, त्यसलाई चाहिँ लामो दूरीको बस पार्क भनेछ। अब अहिले के गरियो भने छोटो दूरी पनि लामो दूरी पनि सबै वहीँ लैयो। अब यो के भयो त एकदम शमशान घाट भयो। त्यहाँ हिजो त्यहाँ जसले गाउँको 1.5 बिघा 2 बिघा 3 बिघा 4 बिघा जग्गा बेचेर त्यति महँगो घडेरी किनेको, 3 तले 4 तले घर बनाएको त बस पार्क भनेर हो नि त। आज सबै बस पार्क उता लैदिँदाखेरि त्यहाँ के भयो त, आज तपाईँहरू गएर रिपोर्टिङ गर्नुहोस् त्यहाँको बारेमा। आज त्यहाँ बिहानबाट बेलुकासम्म खोल्ने बस्ने बाहेक अरू केही पनि छैन, किन बस जति त सब उताको अरू कार्यालय छैन। त्यही भएर अनि अर्को कुरो के छ भन्नुहुन्छ भने यातायात कार्यालय कोहलपुरमा हुनुपर्ने हो, त्यसको बारेमा हामीले धेरै सङ्घर्ष पनि गऱ्यौँ। अर्को चाहिँ यो पटकै काट्ने भन्ने हुँदैछ, यो यातायात व्यवसायी साथीहरूलाई थाहा छ, हजुरहरू हामीलाई भन्दा पनि। वहाँबाट गाडी आयो कोहलपुरसम्मलाई मात्रै आयो, यता गएर एक्सिडेन्ट भयो भने बर्बाद हुन्छ। त्यो पटकै काट्नको लागि महेन्द्रनगर हिँड्ने गाडी हो, पटकै काट्नलाई त्यो कहाँ त बिपी चोक पुग्नु पऱ्यो, पहिला त बिपी चोक थियो, अनि त्यो फर्केर आएर फेरि जानु पर्ने। त्यस्तो भएपछि पटकेर सबै कार्यालय ल्याउन नसके पनि पटकेर ट्रायल लिएर आएको, पटके गइहालेछ, ट्रायल मात्रै अहिले छ। यो ट्रायललाई हामीले 3 बिघा जग्गा दिएका छौँ यहाँको सर्वदलीय सहमति गरेर। अहिले अझ भित्र त्यो गाडी पनि नजाने ठाउँमा गएको छ। अहिले हामीले के निर्णय गरेका छौँ भने कुनै पनि हालतमा अब यो चाडबाड ऊ हुने बित्तिकै त्यो यातायात कार्यालय भनेको यो जहाँ राजमार्ग छ त्यहाँ हुनुपर्छ। राजमार्ग त नेपालमा अथवा रुपैडियाको छेउमा त छैन नि त, राजमार्ग त कोहलपुरमा छ, चारतिर जाने भनेपछि राजमार्गको छेउछाउमा हुनुपर्ने यातायात कार्यालय नेपालमा छ। हामी चाहिँ मौन भएर सरकारले गरेन भन्ने होइन, हामी पनि अब एक्सनमा उत्रनु पऱ्यो र उत्रिने भनेर हामीले निर्णय गरेका छौँ। त्यो यातायात कार्यालय कोहलपुरमा ल्याउन यदि सक्यौँ भने त्यो चाहिँ हाम्रो सामाजिक सरोकार मञ्चले त्यही बस पार्कमा राख्ने यो कुरो छ। अब त्यो बस उताको बस फेरि यता ल्याउने, आधा बसलाई यता चलाउने आधा बसलाई उता चलाउने हुँदाखेरि दुवैतिर भारी पुग्दैन, उता पनि सन्नाटा छाउँछ यता पनि सन्नाटा छाउँछ। र त्यो यदि ल्याउन सकियो भने यातायात कार्यालय त्यहाँ ल्यायो भने, किनभने अब भवन छँदैछ उहाँहरूको लागि, त्यसपछि सेवा गरेहरू लिएर आउँदाखेरि गाडीको लागि गाडी पार्किङ गर्ने ठाउँ प्रशस्त रूपमा छ, किन त्यो पिच भइसकेको छ। त्यहाँ यातायात कार्यालय ल्याएर, किनभने अब 4-5 वर्ष त नेपाल सरकारी काम बन्दैन, 4-5 वर्ष त्यहाँ चाहिँ त्यो यातायात कार्यालय त्यहाँ राख्न सकियो भने त्यसपछि त्यो आफ्नो ठाउँमा जाला त्यही 3 बिघामा। पछि फेरि अर्को निर्णय गरौँला केही सरकारी कार्यालयहरू ल्याउनु भनेर हामीले त्यो गरेछौँ। यो कोहलपुर नगरपालिकाभित्रका 15वटा वार्डमा रहेका जङ्गलात भए, यो ऐलानी जग्गा भए अथवा खाली जुन पर्ती जग्गा छ त्यो कति छ, त्यो भएको जग्गालाई सम्बन्धित वार्डको नाममा राख्ने र त्यो वडा कार्यालयले उसलाई तारबार गर्ने व्यवस्था गरोस्। र पछि परिस्थिति अनुसार कस्तो रहेछ भने जग्गा नकिन्ने तर चाहिँ कार्यालयले घर चाहिँ 2 करोड 3 करोड बनाउने कार्यालयहरू रहेछन् त्यस्ता नेपालमा। जग्गालाई 1 रुपियाँ पनि नहाल्ने, जग्गा दिने ग्यारेन्टी भयो भने घर चाहिँ 3 करोड 4 करोड पनि भवन बनाएर अफिस चाहिँ स्थापना गर्ने खालि कार्यालयहरू आउन चाह्यो भने जहाँ जग्गा छ कोहलपुरमै 11 नम्बरमै बन्नुपर्छ भन्ने छैन नि, कुनै 4मा हुनसक्छ, कोही 3मा हुनसक्छ, कोही 15 वार्डमा हुनसक्छ, कोही 14मा हुनसक्छ, कोही 12मा हुनसक्छ, कोही 10मा हुनसक्छ। यसरी हामीले डिभाइड गरेर चाहिँ कार्यालयहरू अब आउने कार्यालयहरूलाई चाहिँ हामीले पहल गर्नुपर्छ र त्यो खाली जग्गालाई पार्टीको नाममा अथवा गरिबीको नाममा अथवा झन्डा टाँगेको नाममा होइन त्यो चाहिँ जबरजस्ती गरेर गर्नु हुँदैन। वास्तविक सुकुम्बासी हो भने सुकुम्बासी आगोले नै जग्गा दिनुपर्छ र त्यसलाई चाहिँ यो हाम्रो कोहलपुरको राम्रो जग्गालाई त्यसरी चाहिँ जहाँ पाए भए बसाल्न दिनु हुँदैन र त्यो जग्गा खाली भयो भने भोलि धेरै खाले कार्यालयहरू ल्याएर स्थापना गर्न सकिन्छ भन्नेमा हामी त्यसरी लागेका छौँ।